नमस्कार, हिमालय टेलिभिजनको कार्यक्रम समय सन्दर्भमा तपाईँलाई हार्दिक स्वागत छ। म जीवन खड्का। आज हामी बाल सङ्गठनमा केन्द्रित हुनेछौँ। बाल सङ्गठन एउटा जुन उद्देश्यका साथमा निर्माण गरियो र हाल 75 जिल्लामा बाल मन्दिर अन्तर्गत जे जस्तो क्रियाकलापहरू भइरहेका छन् त्यो एउटा सोचको हिसाबले उत्कृष्ट सोच थियो। तर त्यसलाई ड्राइभ गर्ने व्यक्तिहरू विशेष गरी बहुदल आएपछि 2049 पछिको परिस्थिति हेर्ने हो भनेदेखि झन्डै 27 वर्ष एकजनाको नेतृत्वमा देखिन्छ रिता सिंह। उहाँको पृष्ठभूमि अलिकति भन्नै पर्ने हुन्छ। त्यो पृष्ठभूमि भन्दै गर्दाखेरि ती नेताको नाम लिँदाखेरि हामीलाई पनि अलिकति अड फिल हुन्छ, किनकि गणेशमान सुपुत्री रिता सिंहले 27 वर्ष बाल सङ्गठन हाँक्नु हो र यो 27 वर्षमा उहाँले गरेका क्रियाकलापको जुन परिस्थिति थियो त्यसको भोग्नको लागि अब उहाँ तयार हुनुपर्ने अवस्था देखिन्छ, किनकि सीआईबीले पक्राउ पुर्जी जारी गरेको छ। 20 जना विरुद्ध घोटाला भएको छ। त्यहाँ जुन जग्गा बृहस्पति विद्या सदन भनेर अहिले स्कुल सञ्चालनमा छ र अर्को राय स्कुल फेरि त्यो बृहस्पतिले पनि भाडामा दिएको छ 5 रोपनीभन्दा बढी जग्गा। अब यो परिस्थिति निर्माण गर्नुमा उहाँको महत्त्वपूर्ण हात छ भन्ने निष्कर्ष निकालिसकेको छ सीआईबीले र अदालतबाट पक्राउ पुर्जी जारी भइसकेको छ, पक्राउ पर्नु भएको छैन। अब फेरि अर्कोतर्फ हेर्ने हो भने बाल सङ्गठनले जुन हिजो रिता सिंहले गरेको 60 वर्षको जुन सम्झौता छ त्यसलाई खारेज गरिदिएको छ, रद्द गरिएको छ अस्ति वैशाखमा। अब यो परिस्थितिमा के हुन्छ, कसरी अगाडि बढ्छ त्यो एउटा विषय छ भने त्यहाँ रहेका बालबालिकाहरूको अवस्था कस्तो छ र देशैभरि रहेका बाल मन्दिरहरूको अवस्था कस्तो छ, यिनै सेरोफेरोमा केन्द्रित हुन्छौँ। स्टुडियोमा उपस्थित हुनुहुन्छ विद्या न्यौपाने, जो 2077देखि रिता सिंहलाई हटाएर क्याबिनेट निर्णयले उहाँलाई पठाएको थियो। उहाँ आइसकेपछि कस्तो छ त्यहाँको अवस्था? विद्या न्यौपाने हाल अध्यक्ष हुनुहुन्छ नेपाल बाल सङ्गठनका। यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
तपाईँ गएको पनि 4 वर्ष हुन लागेछ, कस्तो पाउनुभयो तपाईँले?
होला हजुर।
विशेष गरी यो अहिले तपाईँहरूको जुन यो अहिले तपाईँहरूले खारेज गरेका विषयबाट जाउँ, अर्को विषयमा आउँछु।
अब खारेज गरेको विषयमा बाल सङ्गठनमा 2047 सालदेखि पूर्व अध्यक्ष तदर्थ समितिको अध्यक्ष हुनुभयो। त्यो हिसाबले 77सम्म आइपुग्दा 30 वर्ष पुग्यो। 30 वर्ष पुग्यो। पुगिसकेपछि उहाँले अधिवेशन चाहिँ 49मा गर्नुभयो, विधान भवन 49मा। त्यसैले गर्दा 27 होइन 30 वर्षको उहाँको कार्यकाल रह्यो र उच्चस्तरीय जाँचबुझ आयोग बनाएर नेपाल सरकारले थुप्रै व्यथितिहरूलाई औँल्याएर पूर्व कमिटीलाई विस्थापन गरे।
49मा विधान नै परिवर्तन गर्नुभएछ होइन?
विधान नयाँ लेख्नुभयो।
त्यो विधान परिवर्तन गरेदेखि सुरु भयो तपाईँ अहिले अध्यक्ष भएको बाल सङ्गठनको जग्गा हिनामिना हुने प्रकरण होइन, तपाईँले अध्ययन गर्नुभयो त्यही देख्यो।
हजुर हजुर हजुर, त्यही नै देखियो। त्यहाँभित्र थुप्रै व्यथितिहरू अब अहिले यहाँले उठाइरहेर हामीले वैशाख 14 गते गरेको निर्णय बृहस्पतिसँग रिलेटेड कुरा उठाउनुभयो। त्यो अहिले विचाराधीन अवस्थामा भएको हुनाले धेरै कुरा बोल्नु सान्दर्भिक भन्दा पनि भोलि कोर्टमा बोल्नुपर्ने होला। कतिपय कुराहरू सार्वजनिक रूपमा नबोलौँ, किनभने हामीले अब अख्तियारसँग छ यो केस, सिआइबीसँग छ र अदालतबाट पक्राउ पुर्जी जारी भएको छ। त्यस अर्थमा थुप्रै व्यथिति छ भन्ने हाम्रो ठहर हो। हामीभन्दा बाहेकको सिआइबी र अख्तियारको पनि त्यही ठहर हो। र हिजो विघटन गर्दाखेरि पनि तिनै कुरालाई आधार मानेर विघटन गरिया हो। र त्यसपछि म आइसकेपछि त्यहाँभित्र अब हामी बृहस्पतिको चर्चा गर्छौँ, किनभने काठमाडौँको केन्द्र भागमा रहेको 28 रोपनी 5 आना जग्गा बृहस्पतिले उपभोग गरिरहेछ भने बृहस्पतिका वरिपरि जाने बाटाहरू ती पनि बाल सङ्गठनकै सम्पत्ति हुन् नि त। बाटाको रूपमा जथाभावी दिएको देखिन्छ र बाल सङ्गठनले मलाई लाग्छ हामीले यकिन त होइन तर पनि 30 रोपनीको हाराहारीमा बृहस्पतिको सम्झौता बापत हाम्रो जग्गा गुमेको देखिन्छ। र बृहस्पतिसँग अब अहिले यही बुँदामा चाहिँ बाल सङ्गठनलाई हानि नोक्सानी भयो भनेर बुँदागत हिसाबमै दिइसकेपछि र यो केस सिआइबीले हेरेर पनि अदालतबाट पक्राउ पुर्जी जारी भइसकेको अवस्थामा यसैमा धेरै थोक बोल्नुहुन्छ जस्तो मलाई लाग्दैन।
तर परिस्थिति हेर्ने हो भनेदेखि तत्कालीन कार्य समितिले जे निर्णय गरेको थियो नि त्यो निर्णय त उल्टाउनै नसक्ने, त्यो परिस्थिति आउनै नसक्ने खालको निर्णय छ अरे, सम्झौता छ अरे, 2131सम्मको सम्झौता गरिसकेका छ अरे ऊ सके होइन।
हजुर हजुर। अब हजुर यस्तो छ, अब 49 सालमा पहिलो सम्झौता गरियो।
अब
49 सालको सम्झौता 52 साल फागुनसम्म थियो। 52 फागुनदेखि 53 माघमा अर्को सम्झौता देखिन्छ। त्यो बिचको अवधिको सम्झौता छैन। एउटा कुरो त 11 महिनाको पनि एउटा क्वेसन रह्यो त्यहाँ। त्यसपछि 53 सालमा गरिएको सम्झौता 8 वर्षको थियो, 61मा सिद्धिन्थ्यो, नपुग्दै फेरि 58मा 30 वर्षका लागि सम्झौता गरियो। अनि 49मा फेरि लगत्तै 13 रोपनी 12 आना जग्गा थपेर 49मा पूरक सम्झौता गरियो र 30 वर्ष तोकियो। भनेपछि 89 सालसम्मलाई 30 वर्षको सम्झौता र त्यहाँ भएका थुप्रै अब बुँदाहरूको बारेमा सम्झौता बोल्छ, मैले बोल्नु हुँदैन यहाँनिर, किन कागजै बोल्ने ठाउँमा त व्यक्तिको त अर्थ पनि रहँदैन। त्यसपछि अनि उहाँहरूको त्यो 49 अनि 72को सम्झौता चाहिँ कस्तो देखिन्छ भने एक त सम्झौताको समय अलि अनौठो लाग्छ मलाई।
बाँकी नै थियो, 16 वर्ष बाँकी नै थियो, 17 वर्ष बाँकी थियो।
17 वर्ष बाँकी थियो। अब उहाँहरूले सम्झौता गर्दाको अवधि भनेको कस्तो छ भने देशमा 72को भुइँचालो गएर मै आफ्नो घरमा एक वर्ष बसिनँ, कोही अब टुडी खेलमा बसेका छन्, कोही कहाँ बसेका छन्, घरमा बस्ने अवस्था नभएको बेलामा उहाँहरूको सम्झौता भएको देखिन्छ। 72 सालको साउनमा सम्झौता, त्योभन्दा अगाडि जेठको छ एउटा समझदारी। भनिसकेपछि जति बेला मान्छेको भुइँ मात्रै होइन, घर मात्रै होइन, मनोमस्तिष्क सबै हल्लिएको बेला गरिएको सम्झौता यो कसरी सम्भव भयो होला भनेबाट मैले यसको स्टडी सुरु गरेँ हुँ। र त्यो सम्झौतामा चाहिँ उहाँहरूले लेखेको एउटा मात्रै बुँदा छ कि अब 58 साल 59 सालदेखि 89 सालमा सम्झौता सिद्धिएपछि समझदारीमा 43 वर्ष भनियो, सम्झौतामा 38 वर्ष भनेर तोकियो। अब 38 वर्ष भनौँ भने 2127 सालसम्म रह्यो, 43लाई मान्ने हो भने 2132 सालसम्म रह्यो। र काहीँ न काहीँ यो 43 वर्ष नै हो भन्ने कुरा सम्झौतामा लेखिएका अन्य बुँदाहरूले सपोर्ट गर्छ। र हजुर
तपाईँहरूले भङ्ग गर्नुभयो, म अलिकति तपाईँलाई काटेर, तपाईँहरूले भङ्ग गर्नुभयो, होस् गरिदियो भङ्ग भनेर तपाईँहरूको कार्य समितिले यतिकै लहडमा गरे कि यो भङ्ग साँच्चै भङ्ग भएर बृहस्पति अब बाल मन्दिरबाट हट्छ, आम नागरिकले सोचिरहेछ।
हजुर, अब यस्तो छ, सम्झौता भन्ने कुरो कस्तो हुन्छ भने यो सम्झौता ठिक छैन, बाल सङ्गठनलाई हानि नोक्सानी पुर्याउने हिसाबको छ, कुनै पनि हिसाबले बाल सङ्गठनको पक्षमा छैन भनेर भङ्ग गरिया हो। भङ्ग गर्दा यो लहरमा गरे पनि होइन, यो कसैलाई काहीँ एकदम लखेटो भनेर गरिया पनि होइन, यसलाई नियमन गर्नुपर्छ। राज्यको पनि नजर नपुगेको कारणले हामीले यत्रो दुस्साहस गर्नुपर्छ। म दुस्साहसै भन्छु नि, किनभने यो सम्झौता हेर्दाखेरि त काहीँ पनि तपाईँको रिभ्यूको त अप्सन छैन। यसलाई ल नि त बिचमा रिभ्यू गरौँ भन्ने अप्सन राखिन्थ्यो, त्यो छैन। समय सापेक्ष बनाउँथ्यो नि त रिभ्यूले, त्यो नभएपछि र ब्रेकको नि अप्सन नभएपछि निरन्तर अरू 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 89 वर्षदेखि 43 वर्ष भने त यताको 40 वर्ष उताको 43 वर्ष 83 वर्ष, 83 वर्षसम्म एउटा स्कुललाई निरन्तर रूपमा यो सम्झौता सहज ढङ्गले गरिया होइन भन्नेतिर हाम्रो ठहर रह्यो।
अधिकार सम्पन्न कार्य समितिले गरेको सम्झौता हो नि फेरि त्यो, अनि त्यसले गरेको सम्झौता तपाईँहरू एकतर्फी भङ्ग गरिदिन सक्नुहुन्छ भनेर प्रश्न पनि होला फेरि।
एकदम अधिकार सम्पन्नले गरे हो। यस्तो छ। अब मैले कहिलेकाहीँ अब भन्नुहुन्छ, अब मेरै लिगल साथीहरूले पनि भन्नुभयो, अब चिनेका साथी यता वा त्यता दुवै पक्षमा हुनुहुन्छ, तपाईँले यो कसरी भङ्ग गर्नुभयो, तपाईँले भङ्गै गर्न मिल्दैन, यही संस्थाले गरेको सम्झौता यही संस्थाले कसरी भङ्ग गर्न सक्छ, उही हो आखिर बाल सङ्गठनले गरे हो नि त भन्ने कुरा आयो।
हिजोको पनि त भिटो पावरकै कार्य समिति हो, गरे हो नि त, व्यक्ति पो होला त्यहाँ।
अनि मैले के भने हिजो म पार्टीमा गएको थिएँ, मैले अलिक बढ्ता खाएँ, मेरो होस थिएन, म आफ्नो घरभित्र छिरेँ जसो तसो कसैले ल्याइदियो, घर छिरेपछि मैले घरभित्र भमिट गरेँ, फोहोर गरेँ, म त डलेँ थिएँ, फोहोरैमा डलेँ होला। भोलि बिहान उठेँ, मलाई छोडिसकेको थियो, मेरो दिमाग सन्तुलनमा थियो, उठेर हेर्छु म फोहोरमा सुतिरहेको छु, फोहोर मेरो घरभित्र छ, नैतिक रूपले मेरो घर सफा गर्ने दायित्व मेरै हो भनेपछि उही सङ्गठनले फोहोर गरेर उही सङ्गठनले सफा गरेर किन नमिल्ने, मिल्छ भन्ने तर्कसहित गरिया
थर्ड पर्सनलाई त्यसले चाहिँ डाइरेक्ट इम्प्याक्ट गर्छ नि फेरि, उसले कानुनी प्रक्रिया खोज्छ नि फेरि, होइन?
गर्छ नि, हो नि। त्यसो भएर हिजो बाल सङ्गठनले जुन सम्झौता गरो धेरै होस अवस्थामा गरेको देखिएन र यसलाई सफा गर्नुपर्छ भन्ने अभियान हामी लाग्यौँ।
एकतर्फी भङ्गको अर्थ छ कि छैन त्यति मात्रै बुझ्न खोजेँ मैले।
एकतर्फी भङ्गको अर्थ छ, किनभने सम्पत्ति यसरी मेरो सम्पत्ति मलाई भनौँ न कुनै किसिमले प्रभावमा पारेर दिएको कुरो हामीले ठहर गऱ्यौँ भने त भङ्ग गर्न सक्यौँ नि त। सम्पत्ति त बालबालिकाको सम्पत्ति हो नि त, बाल सङ्गठनको सम्पत्ति हो नि त। हिजो राज्यले हामीलाई दिँदाखेरि त सार्वजनिक सम्पत्ति कुन उपयोगलाई भनेर दियो, अधिकरण गरेर तपाईँको 119 रोपनी, झन्डै 120 रोपनी छ, 119 रोपनी 12 जग्गा र त्यत्रो 5 रोपनीमा बनेको 2627 स्क्वायर मिटरको बिल्डिङ दरबार भीम शमशेरको त्यो दिइरहँदा जथाभावी गर भनेर त दिएको होइन नि त। बालबालिका राख, दूर दराजमा दुःख पाएका बच्चाहरू ल्याएर राख, बालबालिकाका क्षेत्रमा काम गर, यिनीहरूको वृत्ति विकासका बारेमा सोच, अतिरिक्त क्रियाकलाप बनाएर बच्चाहरूलाई फुल्ली लेन्स गर भनेर दिएको सम्पत्ति हो नि त।
त्यो भाडामा देऊ, अर्को स्कुल खोल, त्यहाँ ठुलो बिल्डिङहरू बनाऊ, अत्याधुनिक संरचना बनाऊ भनेर दिया होइन।
यो अनेक थरी गरेर भने त हुँदै होइन नि। हो, तिमीहरू यहाँ अधिकार एकदम हामी अधिकार सम्पन्न छौँ, अध्यक्ष एकदम पावरफुल छ, जे मन लाग्यो त्यही गर्छ भन्ने विधान छ, तर त्यो कदापि होइन।
त्यसकारण तपाईँहरू स्ट्रङ छु भन्ने लाग्छ तपाईँलाई।
विधान भनेको नेपालको कानुन, नेपालको संविधानभन्दा कुनै पनि संस्थाको विधानमाथि होइन। राज्यले प्रदान गरेर सम्पत्ति भएको हुनाले यो सार्वजनिक र ऐतिहासिक महत्त्वको सम्पत्ति हो।
त्यो व्यवहार त कुरो सही होला, तर कानुन त कुरो सही नहोला कि भन्न खोजे मात्रै।
कानुनमा त हजुर हजुर भन्नु हो।
तपाईँले अघि भन्नुभयो नि मेरा केही कानुन व्यवसायी साथीहरूले पनि सोधे मलाई भनेर।
अब म के भन्छु भने कानुन, नियम, संविधान केलाई आधार मानेर बनाइन्छ? त्यो देशको परिस्थिति, देशका नागरिक, देशको आवश्यकता, नागरिकलाई के गर्दा कल्याणकारी राज्य बनाउन सकिन्छ र त्यो नागरिकहरू कसरी कल्याण प्राप्त गर्छन् त, उनीहरूको कल्याण कसरी हुन्छ भनेर नियम कानुन बन्ने होइन र। नियम कानुन बनेर बहुसङ्ख्यक चाहिँ कुटाइ खाइरहने, दुःख पाइरहने, अनि केही सीमित एकजना दुईजनालाई चाहिँ हालिमुहाली हुने हिसाबको त कानुन त्यो हिसाबले त ऐन कानुन बन्ने होइन नि त।
हट्छ त्यहाँबाट, बृहस्पति हट्छ, राय स्कुल हट्छ, दुइटै हट्छ।
हट्छ, कन्फर्म एकदम हट्छ, हट्नुपर्छ एकदम। किनभने यदि उहाँहरूले अब मिनिमम हाम्रा केही बटम लाइनहरू हामीले तय गरेका छौँ, कहाँ कहाँ हामी एकदम मजाले च्यापिएका छौँ, कहाँ कहाँ हाम्रो बाल सम्पत्ति, बालबालिकाको यो सम्पत्ति जुन पुस्तौँसम्म जान्छ, भोलिका सन्ततिको पनि सम्पत्ति हो, कसरी यसलाई सामान्य एउटा कागज बनाएर तिनीहरूको हातबाट खोसिया छ, त्यो इस्युमा हामी कुरा गर्छौँ। त्यो इस्युमा गर्ने हुनाले इस्युले जित्छ भन्ने मलाई लाग्छ। यो इस्यु भनेको सम्पूर्ण नेपाली नागरिकहरूले चासो राख्नुपर्ने इस्यु हो, बालबालिकाको इस्यु। किन सबैको बच्चा त छन् नि। किनभने यो एउटा कुरो के बुझ्नुपर्छ, बुझाइ छ, यो अनाथ बालबालिकाहरू बुवामा नहुनेहरूको सम्पत्ति होइन। हिजोका दिनमा हामी सानो हुँदाखेरि बाल मन्दिरले सबैका लागि लिटो भाँडो, सुत्केरी हुने महिलाका लागि लिटो भाँडो, सम्पन्न व्यक्तिका छोराछोरीले पनि स्कुलमा लिटो र दुध खान पाउँथे। भनेपछि त्यो अनाथहरूको लागि मात्रै थिएन नि त। यो भनेको राज्यले सम्पूर्ण बालबालिका हिजोका दिनमा 16 वर्ष मुनिका र आज राज्यले 18 भन्छ, अब सरकारले भनिसकेपछि मान्नु पर्यो, तर 16 वर्ष भनेको एकदम मेच्योर्ड हुने बेला हो, त्योभन्दा माथिको 2 वर्ष त हामीलाई गाह्रो पनि छ। त्यसैले गर्दा त्यस्ता बोल्न नसक्नेहरूको पनि यो सम्पत्ति हो, बोल्न सक्नेहरूको पनि सम्पत्ति हो, हुने खानेकाहरूको पनि यो छाता सङ्गठन हो। त्यसैले गर्दा यसलाई जोगाउनु एकमात्र दायित्व हो मेरो चाहिँ
त्यहाँ छ सबै पक्ष लागेर सम्भवतः यो परिस्थितिमा बाल सङ्गठनको जग्गा त्यो टेरिटोरीको त्यो जुन बाउन्ड्री अब बाल सङ्गठनले आफैले चाहिँ प्रयोग गर्ने आउँछ।
एकदम। हजुर, हिजो गलत भएको थियो भन्ने कुरो बुझ्नु पर्यो कानुनमा। एकदम बाल सङ्गठनको हितमा प्रयोग हुन्छ, अब अहितमा होइन। यसरी अहिलेसम्म अहितमा भएको देखियो नि त, किनभने हाम्रो बच्चाहरू त खोरमा छन् नि त। हाम्रो बच्चाहरूको बस्या ठाउँ हेर्नु छ भने अस्ति अब सामान्य कुरो मैले भन्नु नहुने हो, विभिन्न अधिकार कर्मीहरू आउनुहुन्छ, ल तपाईँहरूको मापदण्ड अनुसार भएन, बच्चाहरूको खाना भएन, बच्चाहरूको बसाइ भएन, यो भएन त्यो भएन, भएन भन्नु हामी जान्दछौँ। कहाँ के भएन राज्यसँग मागिदिनु उहाँहरू सक्नुहुन्छ कि सक्नुहुन्न? उहाँहरू त एक देशको नागरिक र सरकारले सेवा सुविधा दिएर त्यो पदमा हुनुहुन्छ भने उहाँहरूले क्वेसन उठाउँदा त भन्नु पर्यो नि त।
यसअघिको कार्य समिति र रिता सिंह वैद्यले के गर्नुभएको छ त? तपाईँलाई कस्तो लाग्यो? एउटा महिलाले हाँकेको 30 वर्ष हाँकेको भन्नुभयो तपाईँले, 30 वर्ष हाँकेको, तपाईँ पनि 4 वर्ष हाँक्दै हुनुहुन्छ। तपाईँ कसरी कम्पेरिजन के गर्नुभएछ? तपाईँ कहाँ हुनुहुन्छ? तपाईँले भन्नुभयो नि टहरामा बस्ने ठाउँ, खाने ठाउँ त्यस्तो 119 रोपनी जग्गाको सम्पत्ति भएको काठमाडौँको त्यो मुटुमा होइन?
झन्डै 120 रोपनी हो त्यो।
तपाईँलाई कस्तो अनुभव भयो यो 3-4 वर्षमा?
म लगभग अब विक्षिप्त भएँ त भन्नु भएर म, तर कसैले पनि एउटा रिनोन परिवारसँग रिलेट गर्ने उहाँ गणेशमानजीको छोरी, नाम नभन्नु पर्थ्यो होला, तर उहाँ मैले पनि सम्मान गर्ने व्यक्तित्व गणेशमान सिंह भन्ने। मङ्गलादेवी सिंह नेपालको आदर्श महिलाहरूको क्षेत्रमा, उहाँको सन्तानबाट त्यस्तो के कारणले भयो यो मेरो लागि त अहिले पनि अन्यल छ साँच्चै भन्नु छ भने। थुप्रै ठाउँमा हरेक कागजमा थुप्रै व्यतिथिहरू देखिन्छ। बृहस्पतिको मात्रै होइन, उहाँहरूले ललितपुरमा त्यही गर्नुभएको छ। नेपालभरिका सम्पूर्ण माटोहरू लगभग तपाईँको 75% भन्दा 80% भन्दा बेसी बाल सङ्गठनका माटाहरूमाथि दोहन भइरहेछ। त्यो उहाँकै कार्यकालमा भयो नि त। त्यसैले गर्दा अब उहाँले त्यो गरेको हेर्दा त
यो पक्राउ पुर्जी अहिले जारी हुँदै गर्दा उहाँ अहिले हस्पिटलमा हुनुहुन्छ, बिरामी हुनुहुन्छ भन्ने सुनिन्छ होइन? कस्तो अनुभव हुन्छ तपाईँलाई?
मलाई दुःख लाग्छ, किनभने एउटा उमेरको हिसाबले पनि उहाँ अब सिनियर मान्छे, उमेरको हिसाबले बिरामीको हिसाबले अशक्त हुनुहुन्छ अरे भन्ने कुरो मैले पनि सुनेँ। अब त्यो देखिरहँदा र त्यस किसिमको अब हिजो उहाँ त 37 वर्षमा बाल सङ्गठन छिर्नु भयो नि त, 37 इयर्स, त्यो वर्षको उमेर भने त यस्तो ऊर्जावान, यस्तो बेला पावरफुल सरकार, म त बहुमतको उहाँहरूकै पार्टीको सरकार, उहाँ गणेशमानजीको छोरी भए चाहिँ सम्पूर्ण नेता राजनीतिक दलले मान्ने परिवारसँग रिलेट गर्ने त यसलाई त काया पलट गरेर हिजो पञ्चायतकालमा रानी रत्नराज्य अध्यक्ष हुँदाभन्दा राम्रो ढङ्गले चलाउन सकिन्थ्यो नि त।
राजनीतिक संरक्षणले गर्यो भन्ने लाग्छ कि व्यक्तिगत तपाईँको अनुभव र तपाईँको त्यहाँको देख्नुभयो, विभिन्न डकुमेन्टहरू अध्ययन गर्नुभयो, तपाईँले के पाउनुभयो?
मलाई
तपाईँले
यसमा त के लाग्छ भने म विधानमा फर्किन चाहेँ। विधानले नै यो जग्गालाई निजी सरह उपयोग गर्ने, बिक्री वितरण गर्ने, हस्तान्तरण गर्ने भन्ने जहाँ बुँदा राखियो त्यो बुँदाले नै यो बाल सङ्गठनको सम्पत्तिमाथि एउटा भनौँ न व्यतिथि चलाउन सक्ने हिसाबको फ्लेक्सिबल विधान छ। र त्यो बेला सशक्त सरकार थियो। 48को चुनावपछि जुन 49 सालमा सरकार बन्यो त्यो भनेको त धेरै पावरफुल सरकार हो नि त, बहुमत, प्रचण्ड बहुमत भएको सरकार थियो भनौँ न त्यो बेला। त्यो बेला बनाइएको यो विधान कुन सोचले बनाइयो? त्यहाँबाट बाल सङ्गठनका सम्पत्तिहरूमाथिको हिना मिना दोहन त 49देखि नै सुरु भएको देखिन्छ।
प्रहार त्यहाँबाट सुरु भयो, नियोजित रूपमै गएको।
नियोजित हो यो त, यसलाई त एकदम नजानेर गरे जस्तो त मलाई लाग्दैन
तपाईँ त्यहाँ जानु अगाडि एउटा उच्चस्तरीय आयोग बन्यो होइन, हरिबाबु भट्टराई पूर्व न्यायाधीशको संयोजकत्वमा।
भन्ने। हजुर हजुर।
अहिलेसम्म सरकारले त्यसलाई सार्वजनिक गर्दैन, किन रहेछ?
अब यो मेरो पनि चासो हो, किनभने अब हाम्रो विरुद्ध भनौँ न बाल सङ्गठनमा व्यक्ति, अहिले म बाल सङ्गठनमा भएपछि हिजो के भयो भन्दा त बाल सङ्गठनले अहिले पनि त खोजी त गर्नु पर्यो नि। हामीलाई छानबिन गरेपछि त्यो प्रतिवेदनले के भन्नु त हो भनिसकेपछि त्यो एकदम अब त्यो गलत भए कसको के कारणले बाहिर निस्केन।
गलत भयो भनेर तपाईँलाई पठा, गलत भए चिज किन बाहिर ननिकाले?
मैले वर्तमान अवस्थामा मन्त्रालयमा गएँ, भेटेँ, योभन्दा अघिल्लो मन्त्रीज्यूलाई भने यो डिस्क्लोज गरौँ, किनभने प्रतिवेदन बनाउने, अब प्रतिवेदन कुनै पनि समिति बनाउन्जेल त खर्चिलो हो नि त, राज्यले त खर्च बेहोर्या हुन्छ नि त।
खर्च गरेर बनाएको त्यो स्टेटमेन्ट
त्यो खर्च बनाउँदा फाइन्डिङ भयो धेरै कुराहरू, मल्टिपल क्राइमका कुरा पनि फाइन्ड भइहाले, तर त्यसलाई सार्वजनिक गर्दा के बिग्रिन्छ त? देशमा अपराध कसले गर्यो, कुन कुन क्षेत्रमा के के अपराध भयो त्यो जान्ने हरेक नागरिकको नैतिक दायित्व हो, नैतिक अधिकार हो।
हिजो ओलीजीले प्रधानमन्त्री हुँदा बनाउनु भएको यो सबै प्रक्रिया अगाडि बढाएको, उहाँले त्यो सार्वजनिक गर्नु भएन।
हजुर हजुर हजुर।
अहिले पनि सत्तामा उहाँकै सहयात्रा छ, सम्भवतः यसमा अलिकति दबाब तपाईँले दिन सक्नुहुन्छ।
मैले मन्त्रीलाई दुईपल्ट म आफै गएर भने यो डिस्क्लोज गर्नुहोस्, के छ त्यो थाहा पाउनुपर्छ मैले पनि, किन बाल सङ्गठनमा दुई तिन किसिमका कुराहरूलाई पोइन्ट आउट गरेको छ, त्यसको केही सारांश अलिकति मेरो हातमा छ, किनभने पूर्व अध्यक्षले मुद्दा हाल्नुभयो, मेरो अवधि नपुगिकन मलाई चाहिँ हटाइयो भनेर मुद्दा हालिरहेपछि त्यो मुद्दाको प्रक्रियामा लेख्नका लागि भनेर त्यो एउटा अंश हुन्छ, उहाँको बयानको अंश रह्यो होला या केही अब कहाँ कहाँको सम्पत्ति हिनामिना के कस्तो भनेर थोरै छोटकरीमा मलाई एउटा सारांश दियो। त्यो सारांशलाई टेकेर मैले प्रत्युत्तर तयार पनि गर्नु पर्यो। त्यो सारांशले पनि धेरै कुरो बोल्छ, धेरै कुरो छैन, अब केही सम्बन्धित मान्छेहरूको बयान छ त्यसमा। अब यसमा मल्टिपल क्राइम भन्नाले जग्गा सम्पत्ति, भौतिक सम्पत्तिको एउटा कुरो होला, मानवीय सम्पत्तिका कुराहरू पनि छन् त्यहाँ, मानवीय स्रोत पनि स्खलन भएको छ। त्यसैले गर्दा अब त्यसमा संलग्नहरूको त यही देशभित्रका टेरिटोरीभित्रका होला नि त, यो सार्वजनिक नहुनुमा सम्पत्ति मात्रै पनि होइन, मानव पनि होला भन्ने मलाई लाग्छ।
राजनीति त्यो होस्, त्यहाँ छ राजनीति, त्यो घुमाउमा परेको छ, त्यो चाहिँ सार्वजनिक होस्। अब अलिकति फर्क्यौँ, बालबालिकाहरूको अवस्था कस्तो छ? बाल मन्दिर तपाईँहरूको 75 जिल्लामा छ, तिनीहरूले के काम गरिरहेछन्?
हजुर,
तिनीहरू तपाईँहरूसँग बेला बेला चाहिँ नि हामी तिमीहरूसँग होइन एक्लै बस्छौँ पनि भन्छन् रे, के हो यो कुरा?
यस्तो छ। अब बाल सङ्गठनको संरचना 77 जिल्लामा छ अहिले, किनभने भौगोलिक हिसाबले प्रशासनिक क्षेत्रमा 77वटा जिल्ला भएपछि अब त्यो बनाउन उचित थियो थिएन, त्यो पछि जाउँला। हामीसँग 75 जिल्लामा सम्पत्ति छ, 77वटा जिल्लामा कार्य समिति छ। तर धेरैजना कार्य समितिका साथीहरू अब पुरानो कार्य समितिले डकुमेन्टहरू पनि हस्तान्तरण गरेका छैन, जस्तो केन्द्रमा केन्द्रीय अध्यक्षले मलाई पनि गरेका छैन अहिलेसम्म। 4 वर्ष मैले कसरी चलाएँ होला त्यो तपाईँहरू अनुमान पनि गर्न सक्नुहुन्न, किन मसँग भएका माइनोट पनि छैनन्। अफिसले के गरौँ, सम्झौता गरेको छ, सम्झौताको प्रति पनि मसँग छैन। थुप्रै कुराहरू अब त्यहाँभित्र भने त 30 वर्षमा त के के भयो त, बच्चा एडप्सनमा कहाँ गयो, यी बच्चाहरू कति एन्ट्री भए, कति कहाँबाट गए, हो थुप्रै एकदम बुझाइयो हो।
कति त्यहाँ इन्ट्री भए, कति त्यहाँबाट गए, कति अभिभावकहरू पत्ता लागेर बुझाइयो, कति कसलाई धर्मपुत्रका लागि दिइयो, कसरी बसिरहेछन्, त्यसो केही लेखाजोखा छैन।
त्यसैले त्यसको हस्तान्तरण नगरेपछि हामीले अँध्यारोमा ढुङ्गा हान्ने स्थिति बन्यो। तर अब राम्रो सिकाइले अँध्यारोमा नि काहीँ त हान्दो रहेछ भन्ने कुरो मैले अँध्यारोबाट फेला पारेका कुरा पनि 4 वर्ष जति बाहिर निस्किएका छन् यी कुराहरू फेला पार्ने आफ्नै स्रोत भयो होला, किनभने बाल सङ्गठन भनेको मैले पनि केटाकेटीमा चिनेको संस्था, अब यसको उद्देश्य पनि थाहा थियो, यसको गरिमा थाहा थियो। बाल मन्दिरमा पढ्ने बच्चाहरू जुन सुकिलो मुकिलो भएर जान्थे, खाजा खान पाउँथे, ब्याग बोकेर जान्थे। सामान्य हामी पढ्ने स्कुलमा त्यस्तो हुँदैन थियो। बाल मन्दिरमा पढ्नलाई रुचिको विषय अहिलेको बोर्डिङभन्दा बेसी थियो। त्यो संस्था आज किन यस्तो धरायसी भयो? बाल सङ्गठनलाई यो बिचमा तपाईँले चिन्दैन थिए जति म आएँ। इभन म केन्द्रीय कार्यालय छिर्दा भित्र जान्छु, छाडा गाईहरू बसेका छन्, गाई गोरुहरू ड्रगिस्टभित्रै छिरेर ड्रग खान्छन्, न तालाबन्दी छ, बच्चाहरू बस्ने ठाउँ अरे पुरै ओपन छ। एकातिर भवन बन्दैछ जहाँ 90-100 जना काम गर्ने मजदुरहरू छन्, ती श्रमिकहरू यता भन्दा पनि प्रायःजसो इन्डियाका छन्। ती साना साना नानी बाबुहरू कति असुरक्षित होलान्, म निदाउन सकिनँ, एकदम सकिनँ। त्यही घरमा श्रमिकहरू काम गरिरहेछन् आवासीय रूपमा, ती हाम्रा बच्चाहरू आवासीय रूपमा छन् एकै ठाउँमा। त्यो
ए बाल मन्दिरकाहरूले किन तपाईँहरूसँग बस्न नचाहेको, किन स्वायत्त हुनु पर्यो, तिनीहरूलाई के रहेछ, तपाईँले के बुझ्नुभयो?
बाल मन्दिर विद्यालय चाहिँ कस्तो भएछ भने अब सुरुमा बाल मन्दिर नेपाल बाल सङ्गठनको पहिलो कार्यक्रममै पहिलो अधिवेशनको प्रतिवेदन मेरो हात फेला पर्यो। त्यो पनि अब बाढी पहिरो हिलोको बेलामा म अब नियुक्ति भएर गएपछि म त्यो भवन दरबारभित्र खोज्न थालेँ, केही भेट्छु कि भनेर। हस्तान्तरण नगर्ने केही त भेटिन्छ नि, सबै उठाएर त लगेको छैन होला भन्दा 40 सालमा पहिलो अधिवेशन भएको रहेछ। पहिलो अधिवेशनको प्रतिवेदन मेरो हात पर्यो। अब मैले त त्यहीँ सुनको मिर्गो भेटिहालेँ, त्यहीँबाट सुरु गरेँ खोज्नलाई। त्यसमा चाहिँ कस्तो छ भने पहिलो कार्यक्रम चाहिँ बाल सङ्गठनको बाल मन्दिर विद्यालय, बाल मन्दिर शिशु कक्षा खोल्ने। त्योभन्दा अगाडि 21 सालमा विधान भवन हो। बाल सङ्गठन 18 सालदेखि चलो। बाल सङ्गठनले 18 सालमा यो भवनमा होइन, रानी रत्नले अब इङ्ल्यान्ड पुगेर आइसकेपछि इङ्ल्यान्डकी महारानी आउँदा अरे, अब यो आउँदाखेरि नेपाल घुमाउँदा सबै यो खाली खाली त्यो पशुपतिदेखिको माथिको एरिया, त्यहाँ एउटा अहिले जहाँ सिफलमा हाम्रो बालगृह छ, त्यहाँ एउटा बालबालिका राखेको गृह रहेछ। त्यो बाल सङ्गठनमा थिएन त्यो बेला, थियो। अनि त्यहाँ भण्डारामा भेटिएका फालेका बच्चाहरू ल्याएर राख्ने गरेका थियो अरे। अनि हेर्दै जाँदा त्यो ठाउँमा पुर्याएपछि एलिजाबेथले भन्ने अरे मलाई बच्चालाई अलि राम्रोसँग राखे मनपर्छ भनिन् उनले, कुरो सन्दर्भ मिल्दै जाँदा। त्यसपछि राजा रानीलाई निमन्त्रणा भयो, इङ्ल्यान्ड गएपछि त्यहाँको बालबालिका राखेको ओरेको अब सरकारले चलाएका डे केयरहरू देखाइसकेपछि त्यहाँबाट अब राजा महेन्द्र अलि धेरै नै प्रभावित भएर यो बाल सङ्गठन खोलेको भन्ने कुरो चाहिँ अनौपचारिक रूपमा त्यो बेलाका मान्छेहरूले मलाई भन्नुभयो होइन। भनिसकेपछि यो सिफलको जुन बालगृह हो यसको इतिहास चाहिँ सबैभन्दा पुरानो हो र त्यहाँ हामीले एउटा लिखत पनि भेट्यौँ, जसमा चाहिँ यो विक्रम चाहिँ 1987-88 सालको एउटा लेखा छ। यो चाहिँ त्यहाँ अनाथ बच्चाहरूलाई धान रोपेर खाना दिनु भनेर त्यहाँको जग्गा जमिन सबै दिएको देखिन्छ। त्यसमा चाहिँ सिफल चौर पनि पर्छ।
हजुर, अब अहिले त्यहाँ बच्चाहरूको अवस्था कस्तो छ, तपाईँहरूलाई समस्या के छ?
अब आर्थिक समस्या सबभन्दा ठुलो चुनौती भनेको छ, किनभने जहाँ बच्चाहरू राखिन्छ अब त्यो त घर हो नि त, एउटा बच्चा पाल्न गाह्रो भएको बेला जस्तो नक्सालमै हाम्रो 100 जना छोरीहरू छन्, उनीहरूलाई हेर्ने 15 जना 16 जना आमाहरू छन्, भनेपछि 116 जनाको व्यवस्था नक्साल मात्रैको भयो। हामीले डाइरेक्ट चाहिँ 7वटा गृह हेर्छौँ केन्द्रबाटै, यहाँको हेर्छौँ। सिफलमा 70 जना छोराहरू छन्, जुन चाहिँ धेरै होइन 5 वर्ष माथिका, त्यो अब डिसेबल आएका तर कसैले नबुझेका चाहिँ अब 40 माथिका पनि छन् सिफलमा। त्यसपछि पाँचखालमा छन्, अनि दोलखामा छन्, अनि भीमफेदीमा छन्। भीमफेदीमा चाहिँ एकदम खर्चिलो भयो, बच्चा पनि थोर भयो भनेर भीमफेदीका अहिले हामीले यहाँ तानेका छौँ। त्यहाँ बालग्राम बनाउने योजनाले बच्चाहरूलाई थाले हुनाले 7वटा बालगृहहरूको खर्च चाहिँ बाल सङ्गठन केन्द्रले हेर्छ।
आर्थिक समस्या छ तपाईँहरूलाई?
आर्थिक समस्या त भात खुवाउनु छैन। हिजोको दिन शुक्रबारको दिन ल्याक्टोजिन सिद्धियो, सप्लायरले सप्लाई गरेन
अब तपाईँलाई स्टेटमेन्ट दियो भने 119 रोपनी 12 आना जग्गा काठमाडौँमा भएको
एक ठाउँमा काठमाडौँमा, ऊ त्यहाँ टेकुमा नि छ।
बाल सङ्गठनको हालत के छ अहिले?
बच्चाहरूलाई ल्याक्टोजेन किन्ने पैसा छैन, ल पैसा छैन भन्नु पैसा हुन्छ, अब सप्लायरले खाना दिन्छ,
बच्चाहरूलाई पैसा छैन। बृहस्पतिले लिएर 5 रोपनी कि कति जग्गाको त 60 लाख त भाडै लिँदो रहेछ महिनाको उसले, अर्को राय स्कुल छ
उसले कति लिएको छ, हामीलाई त 1 लाख लिन्छौँ महिनाको भन्ने कागज बुझाएको छ, तर अब त्यो होइन होला जस्तो लाग्छ।
त्यो होइन, त्यो त्यो धेरै माथिको छ।
किनभने 1 लाखमा त महिनामा त हामीले त मेरो छोरीले एउटा स्कुल चलाएकी थिए, 1 लाख प्लस त उसले भाडा एउटा फुच्चे स्कुलको तिर्थे।
बच्चाहरूको स्टेटमेन्टको हिसाबले नि कति बच्चाहरू विदेश गए होला, कति अडप्ट गरे, कति धर्मपुत्रको लागि गए होला, केही लेखाजोखा त्यसमा केही समस्याहरू छन् तपाईँहरूको?
समस्या छन्। अहिले बाहिर गएको बच्चाहरू मेरो परिवार खोज्यो भनेर आएका छन्, कतै न कतै उनीहरूलाई पनि यी बाहिर आमा बाउ भएका पठायो भन्ने थाहा पाएपछि मेरो पनि आमा बाउ छ कि भन्ने हिसाबले आएका हुन्। आउन चाहिँ जसरी अब मिडियामा आयो, यसलाई चाहिँ मैले डिस्क्लोज गरेँ भनौँ न, बाउआमा भएकालाई अब त्यो केसै भेट्यो, अब बाउ जिउँदै रहेछ, बाटोमा भेटिएको बेहोरेसी भनेर फेला पारेर ल्याएछ, खोज्यौँ बाउ रहेछ, बिहानदेखि रक्सी खाएर बस्दो रहेछ। अहिले मात्रै उसको चाहिँ अर्को ठुलो छोरो जुन चाहिँ होनहार थियो, अहिले भर्खर मऱ्यो, एक हप्ता जति भयो, त्यो आफ्नो गाउँमा नागरिकता बनाउनु गएको थियो जुम्लाको, नदीमा स्विमिङ गर्न गएको, पौडी खेल्न आउँदैन थियो, डुबेर मऱ्यो। अब 18-20 वर्ष केटा होइन, यतिका वर्ष त बाल सङ्गठन जोगायो, जबकि उसको बुवा हुनुहुन्थ्यो। बुवा भए पनि बेवारिसी बाटोमा भेट्यो भनेर ल्याइएका छन्। भनेपछि हामी नेपाली पनि जसले सिफारिस गर्छौँ नैतिक रूपले बाबुआमा भएकोलाई ठुलो बनाएर ल्याउनु हुँदैन क्या। यो टुहुरो भन्ने शब्दले नि संरक्षणविहीन भन्दैन, संरक्षण त जसले पनि दिन सक्छ। आमा बाउ नहुनु भने त टुहुरो हो।
सहयोग त गरौँला नि,
त्यसमा नि विशेष गरी आमा छैन भने बच्चा टुहुरोको 75% हो। किन बाउले अर्को बिहा गरेपछि आउने आमासँगको उसको रिलेसन भनेको काहीँ पनि धेरै राम्रो देखिएको छैन। त्यसले गर्दाखेरि आमा त आमा हो भनेर बच्चाले नमान्ने, समाजले यो आमा बनोस् भन्ने नचाहने, सौतेनी आमाको ट्याग लगाइदिने, यी कारणले गर्दा अब हाम्रा बाहिर गएका बच्चाहरूको हामीसँग रेकर्ड एकदमै कम छ। खोज्न आएका छन्, खोजिया छन्। र हामीले अब 24 वर्ष अगाडि छुट्टिएका दाजुभाइ बाबुआमा दुवै रहन्छन्, झुन्डेर मरेको छ बाउ पनि। भेटाउँदा ती बाबुआमा रोए, एउटा छोरो भेटाउँदा दिदीबहिनीहरू चाहिँ यहीँ रहेछन्, छोरो मात्रै एडप्सनमा गएको रहेछ। हामीले पुनर्मिलन कार्यक्रम पनि गराइदिइरहेछौँ, खोज्छौँ, किनभने नेटवर्क त हाम्रो नेपालभरि छ नि त। हामीले जिल्लालाई भनौँ भने त्यो जिल्लाले गाविस कहाँको अनुमान गर्ने त्यो ठाउँबाट खोजेर ल्याएका छौँ र परिवारलाई पुनर्मिलन र जिउँदा बाबुआमा भएको पनि त्यहीँबाट थाहा पाएका छौँ।
हेर्छ। समय सकिन लाग्यो, सकि नै सकिएको छ भन्दा हुन्छ।
हजुर,
अन्तिममा तपाईँलाई त्यहाँ भएका केही कुराहरू जुन कुरा भन्न मन लागेको छ, केही सरकारले हेरिदियोस् अथवा मान्छेहरूले सामाजिक रूपमा हेरिदिउन्, यो चाहिँ हाम्रै सङ्गठन हो भन्ने हिसाबले लिनको लागि तपाईँलाई मनमा लागेको कुरो थोरै भन्नुहोस् न।
मनमा लागे एउटा कुरो पहिलो त मैले भन्नुपर्छ, राज्य उदासीन छ। बाल अधिकार कर्मीहरूले यत्र बालबालिकाका कुरा गर्नुहुन्छ, अधिकार कुन ठाउँमा लगाउने भनेको उहाँहरूको निश्चित हुँदो रहेछ। यहाँ अनाथ बच्चा बस्न सबैलाई थाहा छ, बाल सङ्गठनको लिटो नखाने कुनै मन्त्री पनि छैन होला। मलाई लाग्छ अहिले सरकार चलाउनेहरू, विगतमा पनि सरकार चलाउनेहरू पञ्चायतकालदेखि नै बाल मन्दिरको लिटो खाएर हुर्केका मान्छेहरूले सरकार चलायो होला। त्यो बाल मन्दिरलाई लात हान्न मिल्थ्यो, मिल्दैन थियो। तर अहिले मैले महसुस गरेँ, के महसुस गरेको छु भने बाल मन्दिर भनेपछि यसलाई कसरी, यसलाई आमा, यसलाई माउलाई बेचेर माउलाई सिद्ध्याएर अनि च्याउ उमारिएको छ क्या बाहिर बाहिर प्लास्टिकमा। त्यो च्याउलाई चाहिँ प्रोटेक्सन गरिएको छ सरकारबाट, स्थानीय सरकारबाट हुन्छ। एउटा बाल गृह चलाउनुहोस् तपाईँले निजी, स्थानीय सरकारले सहयोग गर्छ, प्रदेश सरकारले गर्छ, सङ्घीय सरकारले गर्छ र विदेशीले गर्छ। भनेपछि चारवटा सहयोग त त्यस्तालाई पुग्दो रहेछ नि त। खोइ त हामीलाई, अनि हामी कहाँ चाहिँ आउँछ नियमअनुसार भएन, मापदण्ड अनुसार भएन भन्ने मान्छेको आमाभन्दा जेठो संस्था हो यो चाहिँ। यसमा के के छैन कहिले पनि सोध्नु न, राज्यले बजेटिङ गर्दैन। हेर्नुहोस् है, नगरपालिकाहरूले आफ्नो बाबुको सम्पत्ति पैतृक रूपमा पाए जस्तो बाल सङ्गठन।